जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र कतै तपाईसँग भएको नोट नक्कली त होइन लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनले विभिन्न अपराधमा संलग्न व्यक्तिहरूलाई विभिन्न मितिमा पक्राउ गरी फागुन 13 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। 1,52,12,000 बराबरको धनमाल सहित सुनका गरगहना हतियार देखाई लुटपाट गर्ने र लुटपाट गरिएको सुनहरू खरिद गर्ने व्यक्तिहरूलाई प्रहरीले काठमाडौँको माछापोखरीबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा धादिङ जिल्ला रुबी भ्याली गाउँपालिका वडा नम्बर 2 का सोनाम थापा तामाङ सहित 6 जना रहेका छन्। उनीहरूको साथबाट नगद रु 19,50,000, सुन 295 ग्राम, 18 तोला तौल भएको बुटिल 3 जोर र 3वटा बाइक प्रहरीले बरामद गरेको थियो। यसैगरी 45 लाख बराबरको धनमाल चोरी गर्ने दोलखा सैलुङ गाउँपालिका वडा नम्बर 6 का अनुप तामाङ, रबिन तामाङ र ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 6 का राजन श्रेष्ठलाई फागुन 12 गते ललितपुरको इमाडोलबाट प्रहरीले पक्राउ गरेको छ। यसैगरी वैदेशिक रोजगारीको लागि रसिया पठाइदिन्छु भनी 6,50,000 रुपैयाँ ठगी गर्ने खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 4 का सयेन्द्र राई र सबिन कुमार राईलाई प्रहरीले काठमाडौँको कलङ्कीबाट पक्राउ गरेको हो। साथै उपत्यकाको विभिन्न स्थानहरूबाट विभिन्न व्यक्तिहरूलाई फोन सम्पर्क गरी सस्तो दरमा अमेरिकन डलर मिलाइदिन्छौँ भनी प्रलोभन देखाई ठगी गर्ने सिन्धुपाल्चोक जिल्ला बाह्रविसे नगरपालिका 5 का रामबहादुर तामाङ सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। यसैगरी इलाका प्रहरी कार्यालय बुर्तिबाङ र प्रहरी चौकी जुग्जा खोला बागलुङबाट खटिएको संयुक्त प्रहरी टोलीले चरेस जस्तो देखिने कालो वस्तु 11 केजी र गाँजाको धुलो जस्तो देखिने धुलो पदार्थ 67 केजी अवैध लागुऔषध सहित बागलुङ बडीगाड गाउँपालिका वडा नम्बर 8 का प्रेम बोहरा सहित 3 जनालाई फागुन 13 गते बागलुङ बडीगाड गाउँपालिकाबाट पक्राउ गरेको छ। यसैगरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनले अनलाइन ठगी कार्यमा संलग्न 4 जनालाई पक्राउ गरी फागुन 20 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा सर्लाही विष्णु गाउँपालिका 4 का आदित्य कुमार सिंह सहित 4 जना रहेका छन्। पक्राउ परेका उनीहरूले फेसबुक, वाट्सएप, भाइबर लगायतका सामाजिक सञ्जालको दुरुपयोग गरी महँगो ब्रान्डका मोबाइल तथा आइफोन उपलब्ध गराउने र विदेशबाट पार्सल पठाइदिने भनी ठगी गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। यसैगरी तेह्रथुम छथर गाउँपालिका 2 घर भई भक्तपुर सूर्यविनायक बस्दै आएका गोपाल प्रसाद ढकालको हत्यामा संलग्न भक्तपुर चाँगुनारायण नगरपालिका 6 का सन्तोष सुवाललाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरी फागुन 20 गते सार्वजनिक गरेको छ। अबको पालोमा विभागीय गतिविधि। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको प्रमुख आतिथ्यतामा नेपाल प्रहरी प्रधान कार्यालयमा फागुन 9 गते नेपाल प्रहरी सङ्गीत विद्यालयका म्युजिसियन र band of the brigade of गोर्खाजका म्युजिसियनबाट संयुक्त ब्यान्ड कन्सर्ट कार्यक्रम सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक कुँवरले defence attache colonel Power Smith र band of the brigade of गोर्खाजका captain Esther हाइसलाई मायाको चिनो प्रदान गर्नुभयो। Band of the brigade of Gorkhas र नेपाल प्रहरी सङ्गीत विद्यालयको सम्बन्ध 2004 सालदेखि नै रहँदै आएको छ। सो अवसरमा नेपाल प्रहरी सङ्गीत विद्यालयका तर्फबाट प्रहरी नायब उपरीक्षक भुलाराज खनाल समेतको टोली र band of the brigade of गोर्खाजका तर्फबाट क्याप्टेन एस्तर हाइसको टोलीद्वारा विभिन्न सुमधुर धुन प्रस्तुत गरिएको थियो।
औषध रोकथाम तथा नियन्त्रण सम्बन्धी जनचेतनामूलक गीति वृत्तचित्र विमोचन तथा अन्तर्क्रिया कार्यक्रम लागु औषध नियन्त्रण ब्युरो र टोखा नगरपालिकाको संयुक्त आयोजनामा काठमाडौँको टोखामा फागुन 14 गते सम्पन्न भएको छ। उक्त कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले गीति वृत्तचित्र विमोचन गर्नुभएको थियो। कार्यक्रममा प्रहरी महानिरीक्षक कुँवरले वृत्तचित्र निर्माणमा सहयोग पुर्याउनुहुने महानुभावहरूलाई सम्मान तथा कदरपत्र प्रदान गर्नुभएको थियो। सो अवसरमा प्रहरी महानिरीक्षक कुँवरले लागु औषध रोकथाम तथा नियन्त्रणको क्षेत्रमा नेपाल प्रहरी समाजसँग हातेमालो गर्दै अगाडि बढ्ने बताउनुभयो।
लागु औषध नियन्त्रण तथा रोकथामका लागि नेपाल सरकारबाट विभिन्न समयमा लागू भए गरेका राष्ट्रिय नीति तथा रणनीतिहरूको कार्यान्वयन सँगसँगै एक स्पेसलाइज युनिट लागु औषध नियन्त्रण ब्युरो मार्फत समेत लागु औषध रोकथाम तथा नियन्त्रणको क्षेत्रमा नतिजामूलक कार्य गरिरहेको यहाँहरूलाई जानकारी नै छ।
कार्यक्रमका सभाध्यक्ष टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले धन्यवाद व्यक्त गर्नुभएको उक्त कार्यक्रममा लागु औषध नियन्त्रण ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द थपलियाले लागु औषध दुर्व्यसन तथा रोकथामका उपायहरू सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो। नेपाल पुलिस स्कुल साँगाको 40औं स्थापना दिवस तथा वार्षिक खेलकुद दिवस नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष श्रीमती लक्ष्मी कुँवरको प्रमुख आतिथ्यतामा फागुन 12 गते सोही स्कुलमा सम्पन्न भएको छ। उक्त अवसरमा सङ्घका अध्यक्ष श्रीमती कुँवरले विद्यालयको वार्षिक म्यागजिन दीपिका 33औं अङ्कको लोकार्पण गर्नुका साथै विद्यालयका पूर्व प्राचार्यहरू तथा पूर्व समादेशकहरूलाई सम्मान समेत गर्नुभएको थियो। सङ्घका अध्यक्ष श्रीमती कुँवरले दिवसमा आयोजित विविध अतिरिक्त क्रियाकलापका विजेताहरू, उत्कृष्ट शिक्षकहरू तथा उत्कृष्ट प्रहरी कर्मचारीहरूलाई नगद, सिल्ड, मेडल, पुरस्कार तथा प्रशंसा पत्र वितरण गर्नुभएको थियो। कार्यक्रममा सङ्घका अध्यक्ष कुँवरले प्रहरी स्कुल साँगाले विगतमा शैक्षिक गतिविधि, अतिरिक्त क्रियाकलाप र खेलकुदमा उल्लेखनीय उपलब्धि हासिल गरेको चर्चा गर्नुभएको थियो।
आजको मितिसम्म समुदायले प्रहरी विद्यालयलाई राम्रो रूपमा स्वीकार गरेको मैले विभिन्न माध्यमबाट पाएकी छु। प्रहरी विद्यालयले आजका मितिसम्म आइपुग्दा समाजको मान, सम्मान, प्रतिष्ठा र गौरव पाएको छ। यसले आफ्नै एउटा छुट्टै पहिचान वा ब्रान्ड स्थापना गरेको छ।
नेपाल पुलिस स्कुल साँगाको व्यवस्थापन समितिका अध्यक्ष, नेपाल प्रहरी प्रधान कार्यालय प्रशासन विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक मीरा चौधरीले धन्यवाद ज्ञापन गर्नुभएको उक्त कार्यक्रममा नेपाल पुलिस स्कुल साँगाका प्राचार्य मोहन पौडेलले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा विद्यार्थीहरूले march past, judo, karate, taekwondo, gymnastic तथा विभिन्न सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। यसैगरी नेपाल प्रहरी श्रीमती सङ्घद्वारा भक्तपुर दरबार स्क्वायरमा आयोजित अपराध अनुसन्धानमा नेपाल प्रहरीको भूमिका विषयमा निबन्ध प्रतियोगिता र लैङ्गिक हिंसा तथा घरेलु हिंसा न्यूनीकरण सम्बन्धी सचेतनामूलक नाटक प्रदर्शनी कार्यक्रम फागुन 18 गते सम्पन्न भएको छ। सो अवसरमा सङ्घका अध्यक्ष श्रीमती लक्ष्मी कुँवरले निबन्ध प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। कार्यक्रममा सङ्घका अध्यक्ष लक्ष्मी कुँवरले धन्यवाद ज्ञापन गर्नुहुँदै बालबालिकाहरूमा अन्तर्निहित क्षमताको उजागर गर्ने उद्देश्यले निबन्ध प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। उक्त कार्यक्रममा नेपाल प्रहरी सङ्गीत विद्यालयद्वारा सचेतनामूलक नाटक एवं गीति नाटक प्रस्तुत गरिएको थियो। हस्त दर्शकवृन्द, आउँदो कार्यक्रममा भेट हुने नै छौँ। अहिलेलाई बिदा चाहन्छौँ। धन्यवाद। जय नेपाल।
प्रहरी।